दिदी, हजुरलाई मेरो रोस्ट भिडियोमा स्वागत छ।
धन्यवाद।
हजुरको साउन्ड त के छक्का छक्का जस्तो छ त, के हजुर छक्का हो र?
होइन।
दिदी, हजुरलाई त के फिल्म खेल्ने कुरा आएको थियो अरे, के साँचो हो यो कुरा?
आएकै हो।
कुन मुभीबाट आएको हो त नि?
प्रेम गीत 3बाट आएको थियो। हजुर।
अनि एक्टिङ त राम्रै गर्नुहुन्छ होला, खै एक्टिङ गरेर देखाउनुहोस् त मलाई।
दिलीप, सायद तिम्रो मायालाई त मैले बुझ्थेँ होला।
त्यस्ता पानीमा पाते जस्तो एक्टिङ भएर हुन्छ भने। अनि तपाईँ त त्यो प्रेम गीतमा फिल्ममा देखिनु भएको थिएन, किन खेल्नु भएन त नि?
अफरलाई चाहिँ मैले रिजेक्ट गरिदिएँ।
ल मैले अहिले भन्दै तपाईँ त मोरी काटै होइन रिजेक्ट गरेको होइन, त्यही पनि ल भनिदिनुहोस् त, तपाईँले यदि फिल्मका कोही हिरोहरूलाई बिहा गर्नु पऱ्यो भने कुन हिरोलाई बिहा गर्नुहुन्छ त नि?
अनमोल।
बड़ा हरामी हो बेटा।
अनमोल? अनि अनमोलसित कुरा हुन्छ कि नै त बेला बेलामा?
कुनै बेला हुन्छ, उहाँको टाइम भएको बेला हाइहालो गर्नुहुन्छ।
ल मैले माने तपाईँ कुरा पनि गर्नु हुँदो रहेछ, ढाँटे पनि जे अरे नि माथि भगवान्ले देखुन्। अनि ल भन्नुहोस् त, अनमोलको के मनपर्छ तपाईँलाई?
ती मान्छेमा इनर्जी हुन्छ नि डान्सको, त्यो चाहिँ उहाँमा छ होइन, त्यो इनर्जी लाएर नाच्नुहुन्छ, पर्फर्मेन्स दिनुहुन्छ, त्यही राम्रो लाग्छ मलाई।
अनमोल नाच्यो अरे, कहिले देख्नुभयो फेरि नाच्या? नचाहिने कुरा पनि नगर्नु न। अनि तपाईँको खाप्चामा त पुरै पाउडर लिपस्टिक देखिन्छ त, लास्टै दल्नुहुन्छ होला होइन? के के दल्नुहुन्छ?
लोसन लाउँछु, अनि त्यसपछि भनेको गाजल सेट लाउँछु, अनि अरू लाली लाउँछु, त्यति हो। अनि अरू मैले केही पनि लाउँदिनँ।
अनि तपाईँको नजिक निकेशजी हुनुहुन्छ, उहाँले तपाईँलाई के भन्नुहुन्छ त नि?
यस्ता राम्रो छैन भन्नुहुन्छ।
निकेशजीले नराम्रो त हुनुहुन्छ भन्नुभएछ, तपाईँलाई चाहिँ निकेशजीको बारेमा के के थाहा छ नि?
निकेशजी हुनुहुन्छ होइन, उहाँ त जेन्ट्स भन्ने मलाई थाहा भइसक्यो।
केटा भन्ने थपाइसक्यो हो, अब तपाईँलाई के के गरौँ जस्तो हुन्छ नि निकेशजीसित?
त्यही भएर पनि मलाई प्रपोज राखौँ राखौँ जस्तो लाग्यो।
ए अनमोल भने अब निकेशजीसित सल्किएछ, ल ठिकै छ, ल पर्पोज गरौँ त, पर्पोज गरे स्टाइल पनि हामीले नि हेरौँ।
निकेश, आज मैले तिमीलाई सर्वप्रथम आज हाम्रो भेट भएको छ। मैले पहिल्यैदेखि तिमीलाई मन पराउँथेँ, माया पनि गर्थेँ, तर मैले आफ्नो मनको कुरा भन्न पाएँ कि
पुरै लजालज गरे खान्। ल अब अन्तिम चाहिँ आयो, अन्तिममा तपाईँको गीतको साउन्ड सुन्न पनि मन लाग्यो, ल गाह्रो बिदा गरिदिनुहोस् त मेरो गाइजहरूलाई।
होता है क्या करूँ हाय, कुछ कुछ होता है।
निकल लौड़े, पहली फुर्सत में निकल।